अनि कम्पिटिसनको त्यो हेर्ने हो भने महिलाभन्दा पुरुषहरू धेरै त्यो श्रेणीमा पर्ने भएको हुनाले पनि महिलाहरूलाई ओझेलमा पार्ने काम र पुरुषहरूलाई नेतृत्व
ओझेलमा राखे भयो कि झन् ग्यारेन्टी गरिदिए भयो अब समानुपातिकमा।
होइन। अब अहिले कानुनले व्यवस्था गरिदियो, संविधानले व्यवस्था गरिदियो, एउटा पार्टीले 33% अनिवार्य लग्नु पर्ने भएको हुनाले अब प्रत्यक्षतर्फ नभए पनि समानुपातिकबाट त 33% आरक्षण सुरक्षित भयो। तर प्रत्यक्षतर्फ पनि दिएको भए महिलाहरूले सक्ने थिए। अहिले आरक्षणमा कोटामा पुरुषहरू पनि
यहीँनिर हो यहाँको बुझाइ कि प्रत्यक्षतर्फ नदिया हुनाले राजनीतिमा पनि हामी पछाडि परेका छौँ अथवा हिंसा भएको छ कि अधिकार हनन कि हिंसा भएको छ।
पछाडि हिंसा भएको छ। यसमा अधिकार पनि हनन गर्ने प्रयास भयो। त्यो त अधिकार हनन भनेर यहाँनिर जोडेँ मैले। अधिकारलाई हामीमा हुँदा हुँदै, सक्षमता हुँदा हुँदा पनि त्यहाँनिर हाम्रो अधिकारहरूलाई वञ्चित गराइयो, खोज्ने काम भयो। पुरुषहरूमाथि मात्रै विश्वास र भर परे।
शैक्षिक पनि अवस्था, शैक्षिक अधिकारहरू पनि महिलाका हनन भयो भन्नुहुन्छ नि तपाईँहरूले, कसरी हो शैक्षिक?
अहिलेको जेनेरेसनमा अभिभावकहरूले छोरीलाई र छोरालाई बराबरी शिक्षा दिने सुरुवात चाहिँ भएको छ। जतिको छोराहरूलाई हामीले पढाउनु पर्छ भन्ने थियो, त्यतिकै अब छोरीलाई पनि पढाउनु पर्छ। अब छोरी पनि सक्षम हुन सक्छ र छोरीले पनि बाबुआमालाई छोराले जस्तै जिम्मेवारी बोध गराएर पाल्न सक्छन्। हामीलाई यिनी पनि हाम्रो भविष्य भन्ने अबको बालबालिकाहरूले पाएको छ। हाम्रो जेनेरेसनलाई हेर्ने हो भने पुरुषको तुलनामा महिलाहरू धेरै अशिक्षित छन्। नपढेकै कारणले यिनी विभिन्न प्रकारका हिंसाहरू खेप्नु परेको हो। महिलाहरू पुरुषको तुलनामा धेरै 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 पछाडि छन्। शिक्षा
शैक्षिक स्तर पनि कमजोर छ भन्नुहुन्छ।
कमजोर छ।
अब स्वास्थ्यमा पनि त्यति अधिकार प्राप्त गरेका छैनन् भनिन्छ नि।
स्वास्थ्यमा पनि महिलाहरू विशेष गरेर पुरुषभन्दा धेरै महिलाहरू नाजुक हुन्छन्। जस्तो उनीहरू बच्चा जन्माउने गर्छ, बच्चा जन्माइसकेपछि पनि निरन्तर बालबालिकाहरूलाई, बच्चाहरूलाई स्तनपान गराउनुपर्छ। त्यसकारण पनि त्यो पिरियडमा महिलाहरू शारीरिक पनि अलिक कमजोर भएको हुन्छ। र
सुत्केरी भत्ताका कुरा आएको छ नि अहिले,
अब हेरौँ, सुत्केरी भत्ताका कुराहरू त आएको छ। अब त्यसले
प्रजनन स्वास्थ्य, अब स्वास्थ्य अहिले पनि नेपाल सरकारले पनि व्यस्त।
र महिलाहरूलाई निरन्तर हाम्रो स्वास्थ्य परीक्षण गराउनुपर्छ। हामी यो पिरियडमा चाहिँ पोसिलो चिज खानुपर्छ, अनि मात्रै आफू लगायत आमा लगायत बच्चाहरूको भविष्य, उसको स्वास्थ्यको, जबसम्म स्वास्थ्य पेटमा हुँदादेखि नै बच्चालाई पोषणयुक्त खाना खुवाइँदैन, जन्मिसकेपछि राम्रो स्याहार समार र पोषणयुक्त खुवाउन सकिँदैन, उनको बौद्धिक विकास पनि त्यही किसिमको हुने भएको हुनाले त्यही पिरियडमा नै हामीले स्याहार्नुपर्छ। एउटा बिरुवालाई लगाइसकेपछि जति सानोमा हामीले मलहरू सिँचाइहरू राम्रै गर्छौँ अनि मात्र त्यो वृक्ष राम्रो हुन्छ भन्ने कुराको महिलाहरूमा त्यति साह्रो जनचेतना पनि छैन र त्यसमा पुरुषहरूले पनि सपोर्ट गर्नुपर्ने आवश्यकता छ कि उस नै हो यो घरको, यो बालबच्चाको संरक्षण, उसको स्याहार सम्हार, उसको पोषणयुक्त खानाहरू खुवाउनुपर्छ भनेर एउटा परिवारमा पनि त्यो जनचेतना आइ नसकेको अवस्था चाहिँ छ।
पछिल्लो परिवर्तनसितै अब विगतमा रहेका यिनी आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, शैक्षिक र स्वास्थ्य सम्बन्धीका अधिकार, त्यति अधिकार महिलाहरूले प्राप्त गर्न नसकेको यहाँहरूले विश्लेषण गर्नुभएको छ। पछिल्लो समय देशमा विभिन्न किसिमका परिवर्तनहरू भए। यो परिवर्तनसितै महिलाहरूको अधिकारको क्षेत्रमा पनि केही परिवर्तन भएको पाउनु भएको छ यहाँहरूले कि अथवा समस्या जहाँको त्यही भएको अनुभव छ?
होइन, परिवर्तन देशमा ठुला ठुला परिवर्तन आए। त्यो परिवर्तन ल्याउनको लागि महिलाहरूको पनि अतुलनीय सहभागिता थियो, जसको कारणले अहिले देशमा नयाँ संविधान आइसकेको छ। संविधानभित्र सबै जात जाति सँगसँगै महिलाहरूको पनि विशेष अधिकारहरू सुनिश्चित गरेको छ। अबको दिनमा चाहिँ त्यो संविधानलाई कार्यान्वयन गर्ने र कानुनलाई चाहिँ सरल गराउने, सबै जनताहरूको, सबै महिलाहरूको, सबै पिछडिया वर्गहरूको पहुँच सजिलो गराउने अबको सरकारको दायित्व बन्छ। र हामी राजनीतिक गर्ने मान्छे, विभिन्न सरकार सङ्घ संस्थाहरूले त्यो ग्रासरुटका, त्यो तल ग्रामीणका महिलाहरूलाई सशक्तिकरण गराउने र तपाईँहरूको अब कानुनमा यो यो कुरा लेखिएको छ। अब अहिले मात्रै हाम्रो एउटा कानुन पास भएको छ, त्यसको लागि हामी धेरै आन्दोलन पनि।
हिंसा, थप हिंसा त फेरि मेलमिलापकर्ताहरूले पनि, प्रहरी प्रशासनले पनि थप हिंसा गर्छ भन्छ नि। तपाईँ एउटा मेलमिलापकर्ता पनि हुनुहुन्छ, एउटा संयोजक भएर काम गरिराख्नु भएको छ। प्रहरी प्रशासन र मेलमिलापकर्ताबाट पनि महिलामा परेको हिंसालाई थप हिंसा हुन्छ हुने कसरी हुन्छ?
म यहाँलाई अनुरोध गर्न चाहे, म मेलमिलापकर्ता हो, म संयोजक होइन।
संयोजक
अनि म अर्को कुरा यहाँलाई के अनुरोध गर्न चाहेँ भने मेलमिलापकर्ता प्रहरी प्रशासन पनि एउटा व्यक्ति हो कि होइन, उहाँहरू पनि एउटा व्यक्ति हो। व्यक्तिगत जीवनमा उसको नेचर अनुसारको व्यवहार आउँछ, उनीहरूले पनि कहीँ कतै हिंसा गर्यो होला, तर जुन टेबलमा बसेर मेलमिलापको हैसियतले छलफल गराइराख्ने बेलामा त्यहाँ हिंसा भन्ने चिज चाहिँ हुने मौकै पाउँदैन। किन भन्दा हाम्रो त्यो एउटा 7 चरण हुन्छ, हामी त्यहाँ निष्पक्ष रहन्छौँ। त्यहाँ कसै
7 चरण भन्नाले के के चरण पार गर्नुपर्छ?
पहिलो चरणमा हामी परिचय गर्छौँ, परिचय गराउँछौँ, अनि दोस्रो चरणमा उहाँहरूलाई सजिलो वातावरण गराउनलाई, खुल्ला गराउनलाई र सजिलोसँग आफ्नो कुराहरू राखुन् भन्नलाई हामीले उहाँहरूको मस्तिष्क मन्थन गराइरहेका हुन्छौँ कि तपाईँलाई यहाँ कुनै अप्ठ्यारो छ कि छैन, तपाईँ अप्ठ्यारो मान्नुपर्छ कि भएन, तपाईँले रोजेको मेलमिलापकर्ता हुनुहुन्छ अनि यसरी चाहिँ गर्दै लाग्दा लाग्दा उहाँहरूको कुराहरू सुन्छौँ, टिपोट गर्छौँ अनि उहाँहरूको समस्या के भन्ने पहिचान गराउनतिर लाग्छौँ। र यो पहिचानको समस्या कतिपय विवादहरूमा विवादहरू उहाँहरूले देख्नुहुन्छ, विवादको विकल्पहरू, समाधानको विकल्पहरू खोज्नु भएको हुँदैन उहाँहरूले। जहिले पनि झगडालुहरूले समस्यालाई ठुलो मुख्य कारण मान्नुहुन्छ अनि यो समस्याको समाधान के भन्दाखेरि उसको अहित भन्छ के, झगडालुहरूको दोस्रो पक्षको अहित हुनु नै मेरो समस्याको समाधान हो भन्ने बुझाइ भइरहेको हुन्छ। त्यस कारणले हामीले त्यहीँनिर उहाँहरूलाई काउन्सिलिङ गर्ने हो, उहाँको अहित भन्दा पनि तपाईँको हित केमा छ भनेर कहिले कहिले हामीले एकान्त वार्ता गरेर हाम्रो टुल्सहरू हुन्छ, जुन हातका टुल्स होइन कि त्यो उसका टुल्सहरू हुन्छ, वाट्ना बाट्ना भन्छ, त्यो पनि प्रयोग गर्नुपर्ने हुन्छ। र उहाँहरूलाई तपाईँको हित केमा छ, तपाईँहरूले मिलेर जाँदा के फाइदा हुन्छ, नमिल्दा के फाइदा हुन्छ भनेर हामीले दीर्घकालीन सम्बन्ध स्थापित हुने गरेर हामी त्यहाँ वार्ता गराउने भएर त्यहाँनिर हिंसा गर्ने ठाउँै हुँदैन। फेरि 3जना मेलमिलापकर्ता बसेका हुन्छौँ, दुईटा पक्षहरूले रोजेका दुईटा, एउटा केन्द्रले त्यो कहिलेकाहीँ जात जाति थारू थारू मात्रै मेलमिलाप भयो भने एउटा खस आर्यबाट हालिदिनुहुन्छ, कहिले दलितहरूको विवाद हो दुइटै दलितहरू छानिदिनुहुन्छ उहाँहरूले, दलितको आफ्ना मेलमिलापकर्ताहरू त आफूले आफ्नै मान्छेको छाने जातका छाने हुन्छन्, त्यहाँनिर गैर दलितलाई बिचमा राखिदिनुहुन्छ। त्यसरी जात जाति पनि समावेश हुने गरेर मेलमिलापकर्ताहरू बसेको हुन्छन् र त्यहाँनिर एक पक्ष लाग्न मौकै पाउँदैन, त्यस्तो हुँदैन त्यहाँ। त्यसकारण व्यक्तिगत मेलमिलापकर्ताले कहीँ कतै हिंसा गर्नुहुन्छ, कानुन उहाँलाई पनि लाग्ने हो, जतिको अरू लाग्छ त्यतिकै लाग्छ।
मेलमिलापमा थप हिंसा हुँदैन।
त्यो कुराहरू हामीलाई तपाईँहरूले यहाँनिर मेलमिलापकर्ताले, अब हामी मेलमिलापकर्ताहरूलाई के ट्रेनिङ दिएको छ भने तपाईँ मेलमिलापकर्ता हो, तपाईँको व्यक्तिगत जीवनमा पनि तपाईँहरूले यो कानुनलाई मिचेर कुनै पनि हिंसा गर्न पाउनु हुँदैन भनेर हामीलाई त्यो सिकाइ सिकाएको हुनाले त्यस्तो भएको छ जानी अनजानी भने यहाँहरूले हामीलाई सूचना दिनुभएमा हामी उहाँलाई सामान्य प्रकृति हेरेर उहाँलाई सम्झाउन सकिन्छ। अब प्रकृति नै जटिल छ भने त त्यसलाई सम्झाएर कानुनकै दायरामा ल्याउनु पर्यो।
यहाँहरूले त 6-7 चरण पार गरेर एउटा हिंसालाई न्यूनीकरण गर्ने अथवा विवाद मिलाउने, विवाद कसरी समाधान गर्न सकिन्छ, जितको
विवादलाई फेरि म यहाँलाई अनुरोध गरेँ, त्यहाँनिर हामीले मिलाउने भनेको देवानी प्रकृतिका विवादहरू हो। हिंसा पनि केही मात्रामा प्रकृति हेरेर पर्न सक्ला त्यहाँ, जस्तो गाली गलोच होइन, कसैको सम्मानका कुराहरू सम्मको हामीले त्यहाँ त्यो पनि पक्षले,
घरेलु हिंसा मात्रै हो कि अरू हिंसा पनि मिलाउनुहुन्छ
मैले अघि भनिहालेँ, प्रकृति हेरेर र पक्षले म मेलमिलापको माध्यमबाट मिलेर जान मन्जुर छु भएन भने मात्र आयो भने, होइन भने प्राय सार्वजनिक मुद्दाहरू हिंसाभित्र पनि जघन्य छ भने हामी त्यसलाई सिधै माथि सम्बन्धित ठाउँमा पुर्याइदिन्छौँ हाम्रो सहयोगबाट।
भनेर उजुरी आउनुभयो अथवा तपाईँ कहाँ निवेदन आउनुभयो? तपाईँले रेफर गर्नुहुन्छ, रेफर कहाँ गर्नुहुन्छ?
रेफर
अदालतमा गर्नुहुन्छ अथवा पुलिस कहाँ गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ?
प्राय जस्तो विवादहरू हामीले प्रहरीलाई गर्नु पर्दैन, अदालतमै गर्छौँ। कुनै मुद्दाहरू हुन्छ जुन प्रहरीबाटै सुरुवात चढ्नुपर्ने हुन्छ, त्यस्ताहरू हामी प्रहरीमा पठाउँछौँ।
प्रहरीमा पठाउनुहुन्छ। प्रहरी प्रशासनबाट पनि थप हिंसा हुने गर्छ भन्छ नि,
मैले अघि नै भनिहालेँ यहाँलाई होइन,
मेलमिलापबाट नभए पनि प्रहरी प्रशासनबाट मिल्न बाध्य पार्ने, मिल्ने, अब जस्तै जघन्य अपराधहरू छन्, रेपका घटनाहरू छन्, यिनलाई पनि आर्थिक प्रलोभन। यसका अतिरिक्त जनशक्ति त यहाँहरूसित छ, ट्रेनिङ प्राप्त जनशक्ति छ।
छ 27 जना साबिक गाविसहरूमा 27-27 जनाको दरले जनशक्तिहरू छन्।
तर जनशक्तिलाई परिचालन गर्ने स्रोत साधन स्थानीय सरकारले दिएको छैन,
गर्न स्थानीय सरकारले सकेका छैन। स्थानीय सरकारले नै परिचालन गर्न नसकेको हो नि। यत्रो जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने, जो भोलिन्टियर काम गर्न मन्जुर छ, चासो नराखेको,
नसकेको भन्दा पनि चासो नदिएको भनौँ न। आन्तरिक बजेट पनि हुन्छ, अब आफूसितै रहेको एउटा अङ्ग जो सधैँ दिन प्रति दिनदिनै भेट
जिम्मेवारी अङ्ग, एउटा महत्त्वपूर्ण अङ्ग जो एउटा उहाँहरूकै कामको हल्का गराइदिने एउटा अङ्ग हो यो, जसलाई चाहिँ
के तपाईँहरूको काम छैन भनेर बिदाई गरिदिनु पर्थ्यो।
भनिदिन पर्यो हो। हामीले त अब मागै त्यही राख्ने भनेको छौँ बैठक बसेर कि हामीलाई काम छैन भन्नुहोस् र हामीलाई लेखेरै दिनुहोस्, अनि हामी अलगबाट हामी त्यहाँ जति पनि मेलमिलापकर्ताहरू छन् एउटा एउटा संस्थाका अगुवाहरू छन्। हिजो उहाँ मेलमिलापकर्ता नहुँदा पनि, हिजो ट्रेनिङ प्राप्त नलिँदा पनि, उहाँहरू तालिम प्राप्त नगर्दा पनि समाजमा भएका सामान्य किसिमका हिंसाहरूलाई न्यूनीकरण गर्न आफ्नो ठाउँबाट पहल गरिरहेका महिलाहरूको एक तिहाई छ त्यहाँ। अब त्यसैमा पुरुषहरू पनि हुनुहुन्छ, फेरि त्यो मेलमिलाप भन्ने बित्तिकै महिलाहरू मात्र हो भन्ने नबुझिदिनु होला। त्यसरी भएको हुनाले सबै त्यहाँ त्यस्ता ककन्दारहरू पुरुषहरू हुनुहुन्छ, गाउँको अगुवाहरू हुनुहुन्छ, क्लबका। अहिले हाम्रै मेलमिलापकर्ताबाट एउटा त वार्ड नम्बर 6 को अध्यक्ष पनि भइसक्नुभयो गणेशमान चौधरी, उहाँ पनि एउटा मेलमिलापकर्ता नै हो। र हामी मेलमिलापकर्ताबाट थुप्रैजनाहरू उठेका पनि थियौँ होइन। त्यस कारणले मेलमिलापमा कतिले हार्यौँ र त्यसमा एउटा आफ्नो व्यक्तिगत विकास त भयो नै, समाजमा योगदान गर्ने हिजो भोलिन्टियरको रूपमा समाज रूपान्तरमा अभियन्ताकर्ताहरू विशेष गरेर हुनुहुन्छ।
कतिले जित्यौँ कतिले हार्यौँ। अब यहाँले भन्नुभयो कि मेलमिलापलाई आधार मानेर यसलाई राज्यले महसुस गरेर मेलमिलाप ऐन र मेलमिलाप नियमावली समेत तयार भइसकेको छ भन्नुभएको छ। यो मेलमिलाप ऐन र मेलमिलाप नियमावली कार्यान्वयनमा केही समस्याहरू छन्?
समस्या त मैले देख्दैन। अब स्थानीय सरकार यसप्रति पोजिटिभ भएर यसलाई कार्यान्वयन गर्नुपर्छ, जस अन्तर्गत न्यायिक समिति अन्तर्गत नै पर्छ, यो न्याय सम्बन्धी नै हो भनेर कार्यान्वयन गर्न त समस्यै छैन नि।
समस्या छैन।
अब उहाँहरूले त्यो अहिले भर्खरै फेरि विधेयक पनि पास भएको विधेयकहरूलाई टेकेर भन्ने उहाँहरू माथिको अब प्रदेश सरकार र केन्द्रीय सरकार बनिसकेपछि केही विशेष गरेर मेलमिलापलाई नै भनेर आउँछ कि भन्नेमा हुनुहुन्छ कि त्यो त अब उहाँहरूले नै जान्नु होला। तर अहिले आफ्नो अधिकारलाई उहाँहरूले तुरुन्तै लागू गर्न सक्ने हुन पर्थ्यो।
यहाँले भन्नुभयो कि न्यायिक समितिले फैसला हान्न सक्ने सम्मको अधिकार राख्छ, त्यहाँसम्म राज्यले अधिकार दिएको छ भन्नुभएको छ। न्यायिक समितिको देवानी प्रकृतिको लागि अब न्यायिक समितिको उपप्रमुख जस्तै उपमेयरले फैसला हान्न सक्ने, त्यो फैसला उप चित्त नबुझेपछि कहाँ जाने त?
फेरि देवानी प्रकृतिको लागि मैले जोड्नु माथि जान पाइन्छ।
जिल्ला अदालत जाने अथवा पुनरावेदन जाने हो?
त्यसमा तपाईँले एकदमै राम्रो प्रश्न सोधिदिनु भयो, जनताले यसमार्फत पनि सन्देशमूलक होस्। त्यहाँ चित्त बुझेन भने जसरी अदालतले फैसला गरेको कुरालाई चित्त नबुझेर हामी पुनरावेदन अहिलेको उच्च अदालतमा जान सक्छौँ भने, हाइकोर्ट जान सक्छौँ भने यहाँ पनि त्यही हो।
हाइकोर्ट भन्छ क्या।
जस्तो स्थानीय अदालतै भनेर मैले सम्बोधन गरेँ, वास्तवमा भन्न न्यायिक समिति नै भनेछ। न्यायिक समितिमा 3 सदस्य हुन्छ, प्रमुख सहितको 3 सदस्य हुन्छ। अब उहाँहरूले पक्ष विपक्ष दुइटैको कुरा सुनेर उहाँहरूले दिएको फैसलामा चित्त नबुझे माथिल्लो निकाय अदालतमा जान सक्ने व्यवस्था चाहिँ छ।
माथिल्लो भन्नाले जिल्ला अदालत जाने कि हाइकोर्ट जाने?
जिल्ला अदालतमा जिल्ला अदालत माथिल्लो भनेपछि जिल्ला अदालत हुँदै फेरि माथि जाने,
जिल्ला अदालतले हरायो भने हाइकोर्ट र त्यसपछि सर्वोच्चसम्म जाने भयो।
हाइकोर्ट पछि।
हामीले हिंसा सम्बन्धी, महिला अधिकार सम्बन्धी लामो संवाद गऱ्यौँ। संवादका विषयवस्तु जति गरे पनि हुन सक्थे छन् पनि, र अन्तमा समेट्नै पर्ने केही चिज यहाँको तर्फबाट छुटेको छ भने त्यसलाई पनि राख्दै अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र महिला अधिकारकै क्षेत्रमा रहेर हिंसाकै सेरोफेरोमा रहेर केही सन्देश दिन बाँकी छ भने दिन सक्नु।
अझ विशेष गरेर धन्यवाद। पुनः मलाई हेरिराख्नु भएको, यो कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण न्यायप्रेमी जनता, मेरा आमा बुवा, दिदी बहिनी, दाजुभाइहरूमा नमस्कार भन्दै यही महिला हिंसा सम्बन्धीकै कुरालाई म जोड्न चाहन्छु कि महिलाहरूले हेर्ने दृष्टिकोण तपाईँहरूले अब उच्च गरिदिनुहोस्। आफ्ना भाइ बहिनी, आफ्ना बहिनीहरू, आफ्ना छोरीहरूलाई पुरुष सरहको सम्मान, पुरुष सरहको हैसियत र पुरुष सरहको एउटा पहुँचमा पुर्याउने यहाँहरूको दायित्व हो, परिवारको दायित्व हो। छोरीले पनि छोरा सरह गर्न सक्छ भन्ने त्यो सोचको साथ बालबालिकाहरूलाई परवरिस गराइदिनुहोस्, हुर्काइदिनुहोस्। सानैबाट, बच्चैबाट, एकदम बच्चाहरू नाबालक हुन्छ, 5-6 वर्षबाट नै हामी अन्जानमा विभेद गर्दै आएका हुन्छौँ। छोरीहरूलाई खेलाउन ल्याइदिने, छोराहरूलाई पेस्तोल ल्याइदिने, बल ल्याइदिने, यहीँनिरबाट हामीले विभेद गरेका हुन्छौँ। यहीँनिरबाट हामीले छोरीहरूलाई चाहिँ मनोबल गिराउने काम गरिरहेको हुन्छ। यो विभेद नगरिदिएर सानैबाट यहाँहरूले छोरीहरूलाई पनि जिम्मेवारी बोध गराउँदै जानुहोस्। तपाईँहरूको छोरी तपाईँहरूको भविष्य हो, तपाईँहरूको छोरी तपाईँहरूको लागि एउटा गर्वको पात्र बन्न सक्छ। त्यसकारणले यो विभेद अन्जानमा गरेको विभेद छ भने आजैदेखि त्यो विभेदलाई हटाउनुहोस् र पुरुष सरह छोरा सरहको व्यवहार समान व्यवहार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै महिलाहरूलाई जहाँनिर हिंसा हुन्छ, अहिले किशोरी अवस्थाको विशेष गरेर नानीहरू र हाम्रो उमेरका मेच्योर अर्धवयसीय महिलाहरूलाई जहाँनिर हामीलाई हिंसा हुन्छ त्यहाँनिर हस्तक्षेप गर्न सिकौँ र हिंसामा पर्ने सम्भावनाहरूलाई पनि उजागर गरौँ, हिंसा नसहौँ, हिंसा नगरौँ भन्ने अनुरोधको साथ बिदा हुन्छु। हस्, धन्यवाद।